नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा केही रमाइला लोककथाहरू लिएर आएको छु। आजको लागि पहिलो लोककथा रहेको छ पुड्के मानिस र ठूलो गाई। यो स्कटिस लोककथा रहेको छ। एक समयको कुरा हो जब सबै ठूला मान्छेहरू पुड्का पुड्की थिए भने सबै जनावरहरू चाहिँ ठूला ठूला हुने गर्थे। एउटा सानो गाउँको एक पुड्के मानिसले आफ्नो घरमा एउटा ठूलो गाई पालेको थियो। त्यो मान्छे एक दिन बिहान सबेरै गाईको दूध दुहन जान्छ, तर उसलाई देख्न साथ ठूलो गाईले भुइँमा बेसरी आफ्नो खुरले लात हानेर अशान्ति मचाउन थाल्छ। त्यसपछि त्यो पुड्के मानिसले लौ हेर, म जस्तो एउटा सानो पुड्केले यति ठूलो गाईलाई के गर्न सक्छु र भन्दै आफ्नी आमाको घर जान्छ। उनले आमा आमा भनेर बोलाउँदै भन्छ, गाईले अशान्ति मचाइरहेको छ अनि म पुड्के मानिसले त्यति ठूलो गाईको दूध कसरी निकाल्न सक्छ त? आमाले उसलाई सम्झाउँदै भन्नुहुन्छ, ल सुन, जाऊ ठूलो गाईलाई अब तिमी चुपचाप उभिन पर्छ भन्नु। त्यसपछि पुड्के मानिस ठूलो गाई कहाँ गएर भन्छ, हेर ठूलो गाई, तिमीले चाहे जस्तो केही काम गर्न सक्दैनौ, त्यसैले मैले भनेको सुन, तिमी शान्त र स्थिर भएर उभिनु पर्छ, तिमीले मेरो कुरा मान्नुपर्छ। तर ठूलो गाईले भने पुड्के मानिसलाई नटेरी आफ्नो खुट्टाले जोडसँग भुइँमा लात हानेर पुच्छर हल्लाउँदै पुड्के मानिसतिर हेर्यो र ऊ शान्त बस्न भने पटक्कै मानेन। त्यसपछि पुड्के मानिस रिसाएर घर फर्कियो र आफ्नी आमासँग गुनासो गर्यो, आमा आमा, मैले ठूलो गाईलाई तपाईले सिकाएको जस्तै गरी भने, तर त्यस घमण्डी गाईले मेरो कुरा पिटिक्कै मानेन। म जस्तो पुड्केले अब त्यो ठूलो गाईको दूध निकाल्न सक्दैन। सुन, तिमी हार नमान, बरु गएर एउटा मोटो लट्ठी खोजेर तिम्रो ठूलो गाईको अगाडि लगी त्यस लट्ठीलाई हल्लाऊ, सायद लट्ठीको डरले उसले तिम्रो आज्ञा पालन गर्ला कि, आमाले भनिन्। त्यसपछि पुड्के मानिस आमाले भने झैँ मोटो लट्ठी लिएर गयो र गाईको अगाडि मोटो लट्ठी हल्लाउँदै भन्यो, ए ठूलो गाई, तिमी चुपचाप बस, नत्र म तिमीलाई यो बलियो लट्ठीको स्वाद चखाउनेछु। तर ठूलो गाईले उसको कुरा सुनेन र उल्टै आफ्नो खुट्टा फेरि भुइँमा ठट्टाउन थाल्यो अनि पुच्छर हलाउँदै टाउको घुमायो, तर ऊ शान्त भएर उभिन भने मानेन। जति प्रयास गरे पनि गाईले उसको कुरा नसुनेको देखेर त्यो पुड्के मानिस फेरि रिसले भरिएर घर फर्किन्छ र आफ्नी आमालाई सबै कुरा बताउँछ। आमा, मैले ठूलो गाईलाई उसले के गर्नुपर्छ सम्झाइसके। मैले उसको अगाडि मोटो लट्ठी पनि जोडले हल्लाएँ, तर उसले मेरो कुरा अझै मानेको छैन। त्यसैले मलाई थाहा भयो कि पुड्के मानिसले ठूलो गाईको दूध निकाल्न सक्दैन भनेर। सुन छोरा, अब तिमीले अर्को उपाय अपनाउनु पर्छ। यसो गर, अहिले तिमी लुगा सिलाउने मान्छेका घर जाऊ र गाईलाई खुसी पार्न उसको लागि एउटा सुन्दर रेशमको गाउन सिलाउन लगाऊ, उनकी आमाले भनिन्। त्यसपछि पुड्के मानिसले लुगा सिलाउने दर्जीलाई गाईको लागि सुन्दर रेशमको गाउन सिलाउन लगाउँछ र गाउन लिएर फेरि गाई कहाँ आइपुग्छ। ठूलो गाईको अगाडि रेशमको गाउन फैलाउँदै भन्छ, मेरा गाई, मेरो प्यारो गाई, एकैछिन शान्त भएर बस है, मलाई तिम्रो दुधले यो बाल्टिन भर्नु छ, कृपया मेरो कुरा मान। यदि तिमीले मेरो आज्ञा पालन गर्यौ भने म तिमीलाई यो रेशमको गाउन लगाइदिनेछु। तर ठूलो गाईले फेरि आफ्नो खुट्टाले भुइँमा लात हान्यो र पुच्छर हल्लायो अनि टाउको हल्लाउँदै सिङ घुमायो। तर ऊ यसपटक पनि चुप लागेर भने बस्न मानेन। पुड्के मानिस क्रोधले चुरचुर भएर फेरि घर फर्कन्छ र आमासँग गई गुनासो गर्छ, आमा, तपाईले भने जस्तै मैले ठूलो गाईलाई उसले के गर्नुपर्छ भने मैले उसलाई देखाएर मोटो लट्ठी पनि हल्लाएँ, मैले उसलाई रेशमको गाउन पनि लगाइदिएँ, तर त्यस कठोर गाईले अझ पनि अशान्ति मचाइरहेछ। यस्तो अवस्थामा म जस्तो पुड्के मानिसले ठूलो गाईको दूध निकाल्न सक्दैन। सुन, यसपटक यसो गर, अब फेरि बिस्तारै निराश अनुहारको साथ ठूलो गाईको नजिक जाऊ र उसको मन नरम पार्ने केही कुरा गर। उसलाई भन कि बाटोको छेउमा एउटी सुन्दर कपाल भएकी पातली युवती लामो समयदेखि हिँड्दा हिँड्दा थाकेर बसिरहेकी छिन्, त्यसैले उनी एक गिलास दूध पिउन चाहन्छन्। यति भनेपछि कुनै पनि गाईले कसो दूध नदेला र, आमाले भनिन्। त्यसपछि पुड्के मानिस फेरि गाई कहाँ निराश भएर जान्छ र भन्छ, सडकको छेउमा एउटी लामो र सुन्दर कपाल भएकी महिला छिन्, उनी धेरै हिँडेर थाकेकी रहेछिन्। मैले उनी बाटोको छेउमा बसेर रोइरहेकी देखेँ। हेर, मलाई असाध्यै नराम्रो लाग्यो, किनकि उनी एक गिलास दूध पिउनको लागि आँसु झार्दै रहेछिन्। त्यसैले मैले उसलाई दूध दिएर फर्कने बाचा गरेको छु। खै खै, मलाई थोरै दूध निकाल्न देऊ।
बाटो छेउमा बसिरहेकी महिलाको कुरा गर्दा पनि ठूलो गाईले उनको कुरा केही गरेन। उसले फेरि आफ्नो खुट्टाले भुइँमा जोडसँग लात हान्यो, आफ्नो पुच्छर हल्लायो र टाउको यताउता हल्लाउँदै आफ्नो सिंहहरू तलमाथि गर्दै चिच्याउन थाल्यो, ड्वा ड्वा। तर गाई कति पनि शान्त रहन खोजेन। त्यसपछि त्यो पुड्के मानिस हार मान्दै फेरि घर फर्क्यो र आमा सामु गई औंला भाँच्दै भन्यो, आमा हेर्नुहोस्, मैले ठूलो गाईलाई उसले के गर्नुपर्छ भनिसके। त्यसपछि मैले उसको अगाडि बलियो लट्ठी हल्लाएँ। त्यसपछि मैले उसलाई रेशमको गाउन पनि लगाइदिएँ। मैले उसको कठोर हृदयलाई नरम पार्ने प्रयास पनि गरेँ, तर ऊ अझै शान्त भएर उभिन मानेकै छैन। त्यसैले अब तपाईँ पनि मान्नुहोस् कि म जस्तो पुड्के मानिसले ठूलो गाईको दुध निकाल्न पटक्कै सक्दैन। ठिक छ छोरा, तर मैले अझै पनि हार मानेकी छैन। म तिमीलाई सफल नबनाई छाड्दिन। त्यसैले तिमी अन्तिम पटक हिम्मत गर। म तिमीलाई सरल उपाय बताउनेछु, सायद यसले काम गर्नेछ भन्दै पुड्के मानिसको आमाले उनलाई सम्झाउँछिन्। तर पुड्के मानिसले हार मानिसकेको थियो। त्यसैले उसले आमाको कुरालाई नकार्दै भन्छ, आमा मैले धेरै गरिसके, अब म सहन सक्दिन। त्यस घमण्डी र अटेरे गाईलाई अब म बेच्दिनेछु। त्यसको व्यवहारदेखि म अघाइसके। होइन छोरा, एकपटक मेरो कुरा त सुन, यसपटक उपयोगी रहनेछ। तिम्रो परिश्रमको फल यसपटक अवश्य प्राप्त हुनेछ। आमाले पुड्के मानिसलाई धेरै कर गर्छिन्। अन्तत पुड्के मानिस आफ्नो आमाको कुरा सुन्न अन्तिम पटक तयार हुन्छ। त्यसपछि आमाले भन्छन्, अब त्यसो भए त्यो गाई कहाँ फेरि जाऊ र उसलाई भन, ऊ अब कहिले पनि शान्त भएर उभिनु पर्दैन। उसले आफ्नो खुट्टाले भुइँमा जति मन लाग्छ त्यति लात हान्दा हुन्छ। आफ्नो पुच्छर दिनभरि हल्लाऊ र आफ्नो टाउको फनफनी घुमाऊ। आफ्ना सिंहहरू तलमाथि र ठूलो ठूलो स्वरमा ड्वा ड्वा गरेर चिच्याउन कहिले नछोड्नु। एकपटक यसो भनिहेर उल्टो दिमाग भएको गाईले हामीले भनेको कहिल्यै मान्दैन। आमाको कुरा सुन्ने बित्तिकै पुड्के मानिस ठूलो गाई कहाँ तुरुन्तै पुग्छ र भन्छ, हे ठूलो गाई, तिमी अब स्थिर भएर कहिल्यै उभिनु पर्दैन। तिमी दिनभरि लात हान्दै बस र ड्वा ड्वा गर्दै कराऊ। सिधा उभिने हिम्मत कहिल्यै नगर्नु। आफ्नो पुच्छर पनि दिनभर हल्लाऊ। आफ्नो टाउको दायाँ बायाँ गर्दै दिन कटाऊ र आफ्नो सिङ पनि हल्लाऊ। म भन्छु, आफ्नो मन लाग्दी गर्नु, मलाई दुध निकाल्न पनि नदेऊ। अब म तिमीलाई कहिल्यै केही भन्ने छैन। पुड्केको कुरा ठूलो गाईले चुपचाप बसेर सुन्यो। अन्तत ठूलो गाई आफ्नो शिर झुकाएर स्थिर उभिरह्यो। कुर्कुच्चा, पुच्छर, टाउको, सिङ, स्वर सबै स्थिर राख्यो। त्यसपछि पुड्के मानिसले सुन्दर सुन्दर कपाल भएको महिलाको लागि ठूलो गाईको दुध निकाल्यो। ठूलो गाईले त्यसपछि फेरि कहिल्यै नराम्रो व्यवहार गरेन र पुड्के मानिसलाई सधैँ दुध निकाल्न दियो। यो रहेको थियो स्कटिस लोककथा पुड्के मानिस र ठूलो गाई। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं अर्को लोककथा रहेको छ। यो कथा भने यरूशलेम सहरको लोककथा रहेको छ। कथाको शीर्षक एक सहर दुई दाजुभाइ। यो कुरा तबको हो जब यरूशलेम सहरमा बुद्धिमान राजा सुलेमानले शासन गर्ने गर्थे। उनले सहरमा एउटा भव्य मन्दिर बनाएका थिए जुन मानिसका लागि विशेष र पवित्र स्थान थियो। राजा हरेक दिन आफ्नो दरबारमा बसेर त्यहाँ पुग्ने मानिसहरूलाई भेट्ने गर्थे। राजाले आफ्ना जनताहरूलाई मार्गदर्शन गर्नुका साथसाथै कानून तोड्नेहरूलाई दण्ड पनि दिने गर्थे। एक दिन दुई दाजुभाइ राजाको दरबारमा आइपुगे। उनीहरूका बुबाको हालै निधन भएको थियो। परिवारको जग्गा कसले लिने भन्ने विषयमा दुई दाजुभाइ बीच ठूलो विवाद भएको थियो, जसका कारण तिनीहरू राजा कहाँ सल्लाह लिन दरबारमा आएका थिए। कानून अनुसार जग्गा मेरो हुनुपर्छ, एक भाइले भने। मैले मेरो हिस्सा पाए भने उचित रहनेछ, दोस्रोले करायो। बुद्धिमान राजा केही बेर तिनीहरूका तर्क सुने। तिनीहरूबीचको तत मम धेरै बढेपछि राजाले हात उठाएर ती दाजुभाइलाई चुप लाग्न आग्रह गरे। म तिमीहरूलाई एउटा कथा सुनाउँछु, राजाले भने। धेरै पहिले यहाँ सहर र मन्दिर निर्माण हुनुभन्दा पनि पहिले, धेरै पहिले एउटा घुमाउरो खोलाले पूर्वी उपत्यका पश्चिमी पहाडसँग जोडिएको थियो। भिरालो पहाडको दुवै छेउमा जैतुन र बदमका रुखहरू थिए। उपत्यकाको छेउमा नदीले चट्टानी पहाडको वरिपरि घुमेको थियो, जहाँ दुईवटा गाईहरू थिए। त्यहाँका सेता ढुङ्गाहरू सुपटीहरू र जनावरहरूका लागि बार लगाइएको थियो। दुई गाउँबीचको उपत्यकामा दुई दाजुभाइको खेत थियो। त्यहाँको माटो मलिलो र गहिरो थियो, जुन खेतीका लागि अत्यन्तै उपयुक्त हुन्छ। दाजु उपत्यकाको किनारमा रहेको गाउँमा बस्थे। उनको घर दुई दाजुभाइको खेतभन्दा माथितिर थियो। कान्छो भाइ उपत्यकाबाट केही टाढा खेतमा रहेको अर्को गाउँमा बस्थे।
गाउँलाई दुईवटा सडकले जोडेको थियो। एउटा बाटोले पहाडबाट र अर्कोले उपत्यकाको तल्लो भागबाट जोडिएको थियो। प्रत्येक शरद ऋतुमा पहिलो वर्षापछि दुई दाजुभाइले आफ्ना गधा ल्याउँथे र त्यसपछि तिनीहरूले सँगै खेत जोत्ने र बिउ छर्ने गर्थे। जाडोमा अन्न अङ्कुरण हुने गर्थ्यो र वसन्तमा ती अन्न बढ्ने गर्थे। त्यसपछि गहुँका बाली दानाहरूले भरिदिन्थे र ग्रीष्म आइपुग्दा ती अनाज सुनौलो हुन्थ्यो। त्यसपछि दुवै दाजुभाइले हँसियाले गहुँ काट्ने र केलाएर बोरामा अन्न भर्ने गर्थे। काम सकिएपछि ती दाजुभाइले अनाजका बोराहरू गनेर बराबर बाँड्ने गर्थे। दुवैले आफ्ना पशुहरूका ओछ्यान र खानाको लागि पराल पनि बराबर बाँड्ने गर्थे। त्यसपछि जब शरद ऋतु आउँथ्यो तब फेरि खेत जोत्ने समय हुन्थ्यो। यसरी नै कैयौं वर्ष बिते। केही वर्षमा जेठा दाईले विवाह गरे र उनको चाँडै नै बच्चाहरू जन्मिए। ती बच्चाहरू पाल्ने जिम्मेवारी पनि अब उनको काँधमा थपियो। सौभाग्यवश बालीमा उनीहरूको हिस्सा यति धेरै थियो कि गहुँ जाडोसम्म पर्याप्त हुने गर्थ्यो। जेठो दाजु सन्तुष्ट नै थिए, तर कान्छो भाइले भने कहिल्यै बिहे गरेन। केही मानिसहरूका अनुसार उनले कहिल्यै उनलाई सुहाउने महिला भेटेका थिएनन्। अरू कतिपयले भन्ने गर्थे कि कान्छो भाइलाई शान्त जीवन मन पर्थ्यो, त्यसैले उनी विवाह नगरी बसेका थिए। तर सत्य के थियो भने कान्छो भाइ पनि आफ्नो जीवनबाट धेरै सन्तुष्ट थियो। एक गर्मीमा उनीहरूको खेतमा धेरै राम्रो फसल उब्जेको थियो। दुई भाइहरूले अन्नको थुप्रो बोरामा भरे। उनीहरूको भागमा 20-20 बोरा परेको थियो। जेठो दाजुले आफ्नो काम सकिएपछि कान्छो भाइको अवस्थाको बारेमा सोच्न थाले। म धेरै भाग्यमानी छु, किनकि मेरो परिवार छ। उनले सोचे, म बुढो भएपछि परिवारले मेरो हेरचाह गर्नेछ, तर मेरो बिचारा भाइको यो उमेरसम्म पनि परिवार छैन। उसले आफ्नो बुढेसकालको लागि बचत गर्नुपर्छ। म भन्दा बढी उसलाई यी अन्नको आवश्यकता छ। उनले कान्छो भाइलाई उपहार दिने निर्णय गरे। अँध्यारो भएपछि उनले गधामा 3 बोरा अन्न राखेर डाँडामाथि आफ्नो भाइको गाउँतर्फ लागे। अँध्यारो रात थियो, बाटो देखाउन न चन्द्रमा थियो न तारा। तर जेठो दाईलाई बाटो राम्ररी याद थियो। उनी आँखा चिम्लेर पनि कान्छो भाइको घरसम्म पुग्न सक्थे। त्यहाँ पुगेर उनी लुकीछिपी आफ्नो कान्छो भाइको गोदामसम्म पसे र घरबाट गधामा ल्याएका 3 बोरा गहुँ त्यहाँ थचक्क राखिदिए। त्यसपछि उनी आफ्नो घर फर्किए। बिहान त्यो उपहार देखेर कान्छो भाइको मुहारमा मुस्कान पक्कै आउनेछ, उनले मनमा नै सोचे। भोलिपल्ट बिहानको खाजामा दाजुकी श्रीमती फसलको बारेमा सोधिन्। दाजुकी श्रीमतीले फसलको बारेमा सोधिन्। उनले भने, यो 17 बोरा गहुँ मात्रै निस्कियो, त्यसैले सावधानीपूर्वक प्रयोग गर्यौं भने हामीलाई पर्याप्त हुनेछ। यो सुनेर उनकी श्रीमती अचम्मित परिन्। कसरी 17 मात्रै? यो वर्ष त धेरै बाली लागेको थियो होइन र? श्रीमतीले टाउको हल्लाएर मुस्कुराउँदै श्रीमतीतर्फ हेरे। सबैले खाजा खाइसकेपछि श्रीमती आफ्नो गोदाममा जान्छिन्। गोदाममा अन्न जाँच गरेर केही बेरमा फर्किन्छिन्। श्रीमानज्यू, तपाई यति थाक्नु भएको छ कि तपाईले सही हिसाब नै गर्न बिर्सिनु भएको हो, श्रीमतीले सोध्छिन्। श्रीमतीको कुरा सुनेर छक्क पर्दै जेठो दाजुले आफ्नै श्रीमतीलाई सोध्छिन्, के भन्न खोजेकी तिमीले? म भर्खरै गोदाम गएकी थिएँ, त्यहाँ 17 होइन 20 बोरा अन्न छ, उनकी श्रीमतीले भन्छिन्। असम्भव, यो कसरी हुन सक्छ, जेठो दाजुले भन्छ। तर जब जेठो दाजु गोदाममा पुगे, उनके श्रीमतीले भनेको कुरा सत्य थियो। गोदाममा 20 बोरा अन्न नै रहेको थियो। यो कसरी सम्भव हुन सक्छ, उनले आश्चर्य व्यक्त गरे। मैले सपना देखिरहेको हुनुपर्छ। त्यो साँझ सूर्यास्तपछि जेठा दाईले आफ्नो गोदाममा थप बोरा अन्न कान्छो भाइको गोदाममा लिएर जाने सोच्यो। यसपटक गधालाई आराम गर्न दिएर उनी एक्लै उपत्यकाको सजिलो बाटोबाट गए। भोलिपल्ट बिहानको खाजामा उनले श्रीमतीलाई भने, गोदाममा 17 बोरा मात्रै छ क्या, किनभने उनले 3 बोरा दिइसकेका थिए। ठूला दाईले हतार हतार आफ्नो ओठमा औंला राखे र मनमा नै सोच्न थाले, कसरी 20 बोरा भयो भनेर। तर श्रीमतीले भने उनलाई शंकाको नजरले हेरिन्। के तपाई पक्का भन्दै हुनुहुन्छ? उसले सोध्यो। हो, म पक्का छु, आऊ म तिमीलाई देखाउँछु, जेठो दाजुले भने। तर गोदाममा पुगेर हेर्दा त्यहाँ तिनीहरूले फेरि 20 बोरा नै रहेको देखे। त्यो देखेर श्रीमती निकै दुखी भइन्। किन तपाई मसँग यसरी ठट्टा गर्दै हुनुहुन्छ? अब मलाई वास्तविक कुरा बताउनुहोस्, उनले बिन्ती गरिन्। के यो चमत्कार हो, जेठो दाइले सोचे। सायद म बुढो हुँदै गएकोले बिर्सिन थालेको छु। तेस्रो रात फेरि सूर्यास्तपछि जेठो दाई कान्छोलाई थप 3वटा बोरा दिन निस्किन्छ। 3 दिन अघि कान्छो भाइले गोदाममा गहुँका बोरा राख्दा उनलाई जेठो दाईको याद आएको थियो।
उसले कति ठूला परिवारलाई पाल्नुपर्छ। म भन्दा बढी मेरो दाईको परिवारलाई यी अन्नको आवश्यकता छ। उनले सोध्छ, मैले अब के गर्नुपर्छ सोचेको छु। म मेरो जेठो दाईको गोदाममा केही अतिरिक्त अन्नका बोराहरू राखिदिनेछु। मेरो दाईको लागि एउटा सौगात हुनेछ। बिहान सबेरै उनी उपहार देखेर पक्कै खुसी हुनुहुनेछ। त्यसपछि अँध्यारो भएपछि उनले आफ्नो गदामा 3 अन्नका बोरा राखेर जेठो दाईको गोदामतर्फ लागेका थिए। ताराहरूले भरिएको आकाशमुनि उनी उपत्यका हुँदै आफ्नो जेठो दाजुको गाउँमा पुगेका थिए। यसरी उनले 3 बोरा अन्न आफ्नो दाईको गोदाममा राखिदिएका थिए। त्यसको भोलिपल्ट कान्छो भाइलाई अनौठो लागिरहेको थियो। उनको गोदाममा अन्नका बोराहरू अलि बढी थिए। उनले तिनीहरूको गणना गरे। त्यहाँ कुल 20 वटै बोराहरू थिए, तर उनले आफ्नो जेठो दाजुको लागि 3 बोरा लगेर गएका थिए। यहाँ 17 बोरा हुनुपर्ने, तर यहाँ 20 बोरा कसरी भयो? के मैले सपना देखिरहेको थिएँ? उनले पनि मनमा नै सोचेका थिए। त्यस दिन उनी दिनभर अचम्म मानिरहेका थिए। त्यसपछि जब रात पर्यो, उनले आफ्नो गधामा राखेर फेरि 3वटा बोरा अन्न जेठो दाईको गोदाममा लगेका थिए। त्यसपटक उनी पहाडको छोटो बाटो भएर गएका थिए। भोलिपल्ट बिहान उसले फेरि आफ्नो अन्न गोदाम जाँच्न जाँदा त्यहाँ फेरि 20 बोरा नै थियो। के म काल्पनिक संसारमा छु? तर आज राति चाहिँ म साँच्चै नै मेरो ठूलो दाईको मद्दत गर्नेछु, उनले आफूलाई बाचा गरे। यसरी तेस्रो रात पनि डाँडा हुँदै उनी आफ्नो जेठो दाजुको गाउँमा पुग्छन्। त्यो दिन पूर्णिमा थियो र रातमा सबै कुरा स्पष्ट रूपमा देखिरहेको थियो। पहाडको टुप्पामा पुग्ने बित्तिकै उनले आफ्नो जेठो दाजुलाई गधा लिएर आफूतिरै आइरहेको देखे। त्यो देखेर उनलाई आफ्नै प्रतिबिम्ब आफूतिर आइरहेको महसुस भयो। केही नबोली पनि दुवै दाजुभाइले आफ्नो यात्राका कारण बुझे। तिनीहरूको हृदय आनन्दले भरियो, किनभने यसले तिनीहरू दुवैलाई एक अर्काप्रतिको गहिरो प्रेम महसुस भएको थियो। दुई गाउँहरू बीचको पहाड त्यो स्थान थियो जहाँ यरूशलेम सहरको जग बसालिएको थियो। त्यही दुई दाजुभाइको भेट भएको पवित्र स्थानमा पवित्र मन्दिरको स्थापना गरिएको थियो। यी शब्दहरूसँग राजा सुलेमानले आफ्नो कथा समाप्त गरे। कथा सुनेर दुवै दाजुभाइ चुपचाप बसिरहे। अदालतमा उपस्थित सबै उनीहरूले के भन्छन् भनेर पर्खिरहेका थिए। केही बेरपछि दाजुले माथि हेरेर भने, भाइ, हाम्रा बुबाले जे छोड्नुभयो त्यो अब हाम्रो हो। यो न तिम्रो न मेरो, तर हामी दुवैको हो। त्यसपछि दाजुभाइ एक अर्कालाई अंगालो हालेर अदालतबाट बाहिरिए। त्यस बेलादेखि उनी र उनको परिवार खुसी साथ सँगै बस्न थाले। उनका छोराछोरीलाई कथा सुन्न साह्रै मन लाग्यो, तर सबै कथाहरूमध्ये उनलाई राजा सुलेमानले वर्णन गरेको ती दुई दाजुभाइको कथा सबैभन्दा मन पर्यो। यो रहेको थियो यरूशलेम सहरको कथा, एक सहर दुई दाजुभाइ। अब लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक रहेको छ 6 अन्धा र हात्ती। धेरै पहिले भारतमा 6 जना दृष्टिविहीन व्यक्तिहरू बस्ने गर्थे। देख्न नसक्ने भए तापनि तिनीहरूले अन्य धेरै तरिकाहरूबाट संसारको बारेमा जानकारी प्राप्त गरेका थिए। उनीहरूले आफ्ना कानले बाँसुरीको धुन राम्ररी सुन्न सक्थे। तिनीहरूले रेशमको कोमलता आफ्नो औंलाहरूले महसुस गर्न सक्थे। तिनीहरूले पाकेको खानाको गन्ध सुँघ्न सक्थे र त्यसको मसलादार स्वाद चाख्न सक्थे। तिनीहरूले मिलेर आफ्नो घरको हेरचाह गर्ने गर्थे र तिनीहरू धेरै खुसी थिए। एक दिन ती अन्धाहरूले एउटा रोमाञ्चक खबर सुने। राजकुमारको दरबारमा एउटा नयाँ हात्ती आएको थियो। ती अन्धाहरूले हात्तीको बारेमा पक्कै सुनेका थिए, तर हात्तीलाई कहिल्यै भेटेका थिएनन्। हात्ती कस्तो हुन्छ भन्ने ज्ञान उनीहरूलाई थिएन। हामी राजकुमारको दरबारमा जाउँ, तिनीहरूमध्ये एउटा अन्धाले भने। त्यसपछि हामीलाई हात्ती साँच्चै कस्तो हुन्छ भनेर थाहा हुन्छ। त्यसपछि तिनीहरू दरबारतिर लागे। दरबारको यात्रा निकै लामो थियो। बाटोमा हिँड्दा हिँड्दा 6 जना नै तिर्खाले प्याक प्याक भइसकेका थिए, तर पानी पिउनलाई कतै नरोकी निरन्तर हिँडिरहे, किनभने उनीहरू हात्ती कस्तो हुन्छ भनेर जान्नलाई आतुर थिए। अन्तत उनीहरू दरबारमा पुगे। दरबारको एकजना मन्त्रीले उनीहरूलाई त्यहाँ आउनुको कारण सोधे। अन्धा अवश्य पनि तिमीहरूले हात्ती छुन सक्छौ, एकजना पहरेदारले भने। म पक्का भन्न सक्छु कि राजकुमारले यसमा कुनै आपत्ति जनाउने छैनन्। त्यसपछि सेनापतिले ती 6 जना अन्धालाई हात्ती देखाउन लगे। हात्ती बगैँचामा चुपचाप र शान्त भएर उभिरहेको थियो। पहिलो अन्धा मानिसले हात्तीको पेट छोयो। अहो, यो त धेरै बलियो र विशाल पो रहेछ, उसले सोच्यो। मलाई लाग्छ हात्ती पर्खाल जस्तै हुन्छ। दोस्रो अन्धा मानिसले हात्तीको लामो गोलाकार सुँड छोयो। ओहो, यो त सर्प जस्तै पो हुने रहेछ, उनी चिच्याए। चौथो मानिसले हात्तीको खुट्टा समातेर महसुस गरे। उसले सोचे कि त्यो रुख जस्तै गोलाकार र कडा छ। पाँचौं अन्धाले हात्तीको कान समातेर महसुस गरे। कान धेरै ठूलो थियो। हात्तीले बिस्तारै आफ्नो कान फन फन गरी हल्लायो। पाँचौं मान्छे हाँस्यो, हात्ती पंखा जस्तो हुँदो रहेछ। छैटौं अन्धा मानिसले हात्तीको लामो र पातलो पुच्छर छोयो। अहो, हात्ती त डोरी जस्तै पो हुने रहेछ, उसले सोच्यो। त्यति बेलासम्म अपराह्न भइसकेको थियो। आकाशमा चर्को घाम लागिरहेको थियो। त्यसपछि सेनापतिले ती 6 जना मानिसलाई रुखमुनि छायामा लगे। तिमीहरू यहाँ एकैछिन आराम गर्नु, उसले भन्यो, म तिमीहरूको लागि भित्रबाट पानी लिएर आउँछु। उनीहरू पर्खिरहेको बेला ती 6 जना अन्धा मानिसहरूले हात्तीको बारेमा छलफल गर्न थाले। मलाई अहिलेसम्म कसैले भनेन कि हात्ती पर्खाल जस्तै हुन्छ, पहिलो अन्धाले भन्यो। पर्खाल? अर्को अन्धाले अचम्म मान्दै सोध्यो। अहो, होइन होइन, हात्ती त सर्प जस्तो पो हुन्छ त। तेस्रो अन्धाले टाउको हल्लाउँदै भन्यो, स्पष्ट रूपमा भन्न पर्दा हात्ती एक भाला जस्तो हुन्छ। चौथो अन्धाले भन्यो, होइन होइन, हात्ती त रुख जस्तै हुन्छ। पाँचौं अन्धाले चिच्याउन थाल्यो, पर्खाल, सर्प, भाला, रुख, तिमीहरू सबै गलत सोचिरहेका छौ। असली हात्ती त एक पंखा जस्तै पो हुन्छ त। होइन, हात्ती डोरी जस्तै हुन्छ, छैटौं अन्धाले चिच्यायो। चाँडै बगैँचामा क्रोधित स्वरहरू गुन्जिन थाल्यो। ती आवाजहरू हात्तीको वर्णन गर्ने 6 जना अन्धा मानिसहरू थिए। उनीहरूबीच ठूलो बहस भयो। पर्खाल जस्तो, सर्प जस्तो, रुख जस्तो, पंखा जस्तो, डोरी जस्तो। हामी क्षमाप्रार्थी छौं, पहिलो अन्धो मानिसले भन्यो, तर हात्ती वास्तवमा कस्तो हुन्छ भनेर हामीले ठम्याउन सकिरहेका छैनौं। हामी प्रत्येकले हात्तीलाई छोएका हौं, तर हामी प्रत्येकले हात्तीको बारेमा पूर्ण रूपमा फरक महसुस गरेका छौं। उनीहरूको कोलाहलले राजकुमार निन्द्राबाट बिउजे। राजकुमार दिउँसो सुतिरहेका थिए। शान्त रहनुहोस्, शान्त रहनुहोस्, हल्ला नमचाउनुहोस्, उनले भने। म सुत्ने कोसिस गरिरहेको छु, राजकुमार नरम स्वरमा बोले। हात्ती धेरै ठूलो जनावर हो। उसको पछाडि पर्खाल जस्तै हुन्छ, त्यसको सोँड सर्प जस्तै हुन्छ, उसको दाँत भाला जस्तै धारिलो हुन्छ, यसका खुट्टाहरू रुख जस्तै हुन्छन्, हात्तीका कान पंखा जस्तै हुन्छ र उसको पुच्छर डोरी जस्तै हुन्छ। तपाईहरू सबै एक प्रकारले सही हुनुहुन्छ, तर तपाईहरू हात्तीको एउटा भाग मात्र छुनुभयो। हात्ती वास्तवमा कस्तो हुन्छ जान्नको लागि तपाईले यसको सबै अङ्गहरू सँगै जाँच्नुपर्छ। अन्धाहरूले राजकुमारको कुरा धेरै बेर गहन रूपमा सोचे। राजकुमार साँच्चै नै धेरै बुद्धिमान थिए, उनीहरूले बुझे। राजकुमारले भने, म तिमीहरूलाई हात्तीका बारेमा अर्को कुरा भन्छु, अनि हात्तीको सवारी धेरै रमाइलो हुन्छ नि। के तपाई सबै हात्तीमा चढेर घर फर्कन चाहनुहुन्छ? त्यसपछि ती 6 जना अन्धा मानिसहरू त्यस हात्तीमा चढेर घर फर्किए। अब तिनीहरू पूर्ण रूपमा एक अर्कासँग सहमत भए कि त्यो उनीहरूको अनुभवको सबैभन्दा राम्रो भाग थियो। यो रहेको थियो कथा 6 अन्धा र हात्ती। यो सँगै आजको लागि कथा सकिएको छ। आजको कथा तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। सँगसँगै तपाईले यस च्यानल नेपाली कथालाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। आजको लागि नेपाली कथा युट्युब च्यानलबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।